न, प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि 74 करोड बिल आयो हैन, विदेश घुमेर आउँदा पूर्वपरार, त्यसको कुनै कुरा भयो? हरका सम्पाङले शनिबार गाडी चढ्यो, के गर्नलाई? श्रमदानमा जानलाई। श्रमदान दिनभरि कसको लागि? देशको लागि गर्यो, गरेन?
विधि भन्छौँ, न्याय भन्छौँ, साहस भन्छौँ र जति सक्नुहुन्छ त्यति स्टन्ट यहाँहरूले पनि गरेर देखाइदिनु भयो भने आज यहाँ व्यक्त भएका प्रतिबद्धताहरूबाट हामी अगाडि बढ्न सक्थ्यौँ।
तपाईको नजरमा कुन चाहिँ नेता एकदमै राम्रो छ र देश विकास गर्न सकिन्छ? सबभन्दा पहिला साथीहरू तपाईहरुलाई welcome छ मेरो एउटा अर्को न्यू भिडियोमा, र यो भिडियो पनि फुल हेरिदिनु होला अनि मात्र चाहिँ कुरो बुझ्नुहुन्छ साथीहरू, नत्र अलिकति क्लिप मात्र देखेर अनि कमेन्टमा लेख्नुहुन्छ। धेरैजना साथीहरूले कुरो नबुझेर चाहिँ अलि अर्कै किसिमको कुरो लेखिदिनुहुन्छ। त्यही भएर साथीहरू कोसिस गर्नु कि भिडियो अन्तिमसम्म हेरिदिनुको लागि। म पनि सक्दो प्रयास गर्छु कि भिडियो एकदमै छोटकरीमै बनाउँछु। सबभन्दा पहिला साथीहरू अब भिडियोतिर लागौँ। भिडियोतिर अब भिडियो जस्तै कि अगाडिको थम्बनेलमा तपाईहरुले पनि देखिसक्नुभयो कि रबि हर्क अब बालेनको कुरो चाहिँ अहिले चाहिँ नगर्नु पर्ने हो, किनभने रबिको पनि पार्टी छ र हरका सम्पाङको पनि पार्टी भइराखेकै छ। सम्भवतः यही हप्तामा चाहिँ पार्टी भइ नै हाल्छ, त्यस्तै हो। त्यसैले म भनेको साथीहरू, तपाईहरूको नजरमा सबभन्दा असल नेता र देशलाई विकास गर्ने नेता को, रबि कि हर्क? त्यो तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला। तर अब चाहिँ कतिजनाले यस्तो पनि भन्छ कि अहिले नै जज गर्न मिल्दैन र हामी को हो र जज गर्ने। हेर्नुस्, जज गर्ने अबदेखि जज गर्ने हिम्मत र आँट गर्नुस् आफैमा, किनभने त्यो देशको एउटा नागरिक उनीहरू पनि छ, त्यो देशको एउटा नागरिक हामी पनि छौँ। त्यही भएर हामी आफ्नो नेतृत्व कस्तो रोज्ने हो, कस्तो खोज्ने हो, त्यो उहाँहरूले भन्ने होइन, त्यो हामी आफैबाट चुज्ने हो, आफैबाट छान्ने हो। कसलाई छान्ने, कसलाई भोट दिने, कसलाई अगाडि बढाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के मन्त्री बनाउने, त्यो जनताबाट हुनुपर्छ। यस्तैमा साथीहरू अब धेरैजनालाई यस्तो पनि लागिरहेछ कि यो रबि लामिछानेको समर्थक, रबि लामिछानेको समर्थक। हेर्नुहोस्, म रबि लामिछानेको समर्थक कहिलेदेखि छु, कहाँबाट छु, त्यो पहिलाको भिडियोहरूमा पनि म स्पष्ट पारिदिएकै छु। तर अब फेरि पनि भन्दाखेरि अहिलेसम्म पनि यदि भन्छु भने जति काम रबि लामिछाने बिना कुनै पदको, बिना कुनै पोजिसनको एउटा मामुली पत्रकार भएर गरिदिएछ नि, त्यति हरका सम्पाङले आजसम्म एउटा मेयर भएर पनि गर्न सकेको छैन। हो, यो कुरो एकदमै राइट छ, यो कुरोमा केही छैन। त्यसैले हामीले रबि लामिछानेलाई रोजेको हो, मेन कुरो त्यही हो। यदि रबि लामिछाने त्यो बेलामा चाहिँ त्यत्रो विकास गर्थे र त्यत्रो जनताको आवाज बोल्थे भने उहाँ चाहिँ एकपल्ट त्यो आफ्नो पावरैमा पुग्यो भने देशको कायापलट हुन्छ कि हुँदैन? त्यही भएर पनि एकपल्ट चाहिँ उहाँको नेतृत्वको सरकार हामीलाई जनतालाई चाहिएकै हुन्छ। हरका सम्पाङको बारेमा भन्दाखेरि उहाँ पार्टी खोल्नुभयो, धेरै राम्रो। उहाँ अहिले जे कुरो भन्नुहुन्छ कि देश बनाउनु पर्नेछ, देश बनाउनुको लागि सबैजना आउनुहोस्, जुट्नुहोस्, तपाईँको चाहिँ सुनिदिनु पर्ने सबैजना, र तपाईँलाई चाहिँ त्यत्रो दिनदेखि सबैजनाले भन्दै आइराखेछ, आउनुहोस्, सँगै हातेमालो गरोस् र देश अगाडि बढाओस्, देशलाई विकास गरौँ भनेर। खै तपाईँको केही पनि प्रतिक्रिया दिनु भएन त। एउटै हुँदैन, एउटै हातले कहिले पनि रोटी आजसम्म पाकेको सोध्नु भएको छ, कहिले पनि सुन्नु भएको छैन। यो अब तपाईँको एउटा यस्तो पनि उदाहरण आउँछ र तपाईँ दिइराख्नु पनि भएको छ, भ्रष्टाचार भ्रष्टाचार, यो चार भ्रष्टाचार आजसम्म चाहिँ अहिलेसम्मको लागि पुष्टि भएको छैन। त्यही भएर तपाईँको मुखबाट त्यो भ्रष्टाचार भन्ने शब्द अहिले चाहिँ सुहा छैन। त्यही भएर यो भ्रष्टाचार, ये के चार, के लुटतन्त्र, के फल्ना चिल्ना, यो चाहिँ अहिले चाहिँ तपाईँ अलि कन्ट्रोल नै गरिदिनु भएको राम्रो हुन्छ।
हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। अब चाहिँ हृदय खोलेर चाहिँ अब विरोध गर्ने हो पालो आछ हामी जनताको। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिहाल्नुहोला। यदि केही यस्तो भन्नु पर्ने छ, केही यस्तो सल्लाह सुझाव पनि छ, त्यो पनि कमेन्टमा लेख्नुहोला। कोसिस यही रहन्छ कि अगाडिको भिडियो बनाउँछु, त्यो भिडियोमा तपाईँको त्यो क्वेसन एन्सर समेटेर बनाओस् भिडियो। हस् त साथीहरू, आजको लागि बिदा चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।